राति मैले सोधेर भनिदिएको, गर्दैन भन्दा मलाई थाहा।
लन्डीमा दिन्छु। गर्दैन।
अनि सुन्नु न, अब यो रह्यो तपाईँको अल्छीको कुरा होइन, अब तपाईँ पनि खोलिदिनु नि त आज, अब
भाउजूको पोल
मेरो खोल्नु,
भाउजूको पनि
खोल्नु ल।
अब मेरो खोल्नु
ल।
अहिले सर मिडियामा
उसको पनि सेम टु हो, अल्छी त सेम टु नै हो, तर यहाँ अलि उसले भनेको चाहिँ पताउनुहुन्छ, मैले भनेको अलिक कम पताउनुहुन्छ। अनि सबैभन्दा चाहिँ नराम्रो भने बिर्सिने रोग, यो दीर्घ अब सम्झिन्न, यो तिमीले सोधेर भने उत्तर दिए हो, यहाँ सुधार्नु पर्ने के को भनेर भन्दा यो सुध्रिन, यसमा हामीले कम्प्रोमाइज गरिसकेका छौँ, यो कहिले नै हो।
सधैँ हो। त्यो त बानी होइन, मेरो दिमागको कुरा हो नि त, त्यो त बिर्सिन्छ त के
अनि अहिले भर्खरै एकदमै धेरै 20 वर्ष अगाडिदेखि चिनेको मान्छे नि, उसले कहिलेकाहीँ यहीँ भेट्दा नाम बिर्सिन्छ।
उहाँको
अनि त्यसपछि अहिले मलाई पनि बिर्सिन्छ छैन। अनि यस्तो कुरा यो यस्तो यो छ है भन्यो भने चाहिँ बिर्सिहाल्छ क्या।
होइन, एकदम बिर्सिन्छ। त्यो त मैले पनि उ गर्छु नि, रियलाइज गर्छु नि गर्न त, तर बिर्सिन्न भन्दा पनि बिर्सिन्छ क्या, सम्झिने कोसिस गर्छु। मैले पिट्छु, पहिला मेरो त्यत्तिकै अमेरिका जान्ला भन्नु कसले हो समाचार हालिदिएको,
होइन, तपाईँ
पिच्चुहरू पिट्छु होइन पिच्चु
पिट्छु।
गएर मात्र हुनुहुन्छ।
यो हल्ला चाहिँ छ है फेरि बजारमा, राजु ढकाल परिवारसहित अमेरिका जाँदै रे।
गएपछि थाहा होला नि त, अहिले अब यहीँ छु।
एकअर्कालाई चाहिँ के भनेर सम्बोधन गर्नुहुन्छ लु?
ढकाल सर,
ढकाल सर मैले ओइ बुढीमा हो, यस्तो यस्तो गोप्य कुरा त भन्नुहुन्न यार।
अहिले भन्नु न। भाउजूलाई देख्दा चाहिँ ठ्याक्कै तपाईँलाई के मन परेको थियो कि उहाँको स्माइल मन परेको थियो कि बोली मन परेको थियो कि, हुन्छ नि त एउटा केही न केही कुराहरू।
यस्तो जिन्दगी चलाउनलाई एक चिज मात्र मन परेर हुन्न, सबै चिज मन पऱ्यो। अनि त्यो सबै चिज मन परेर चाहिँ बिहे गरे हो क्या।
मैले भनौँ मान्छेको त केही चिजै मन परे होइन,
मान्छे नि मन पऱ्यो, मान्छे नि अब राम्रै छ नि त होइन र।
होइन
टुमा छौ मेरो सबै थोक हौ मेरो, तिमी सबै थोक हौ मेरो, खोली सलाला खोली सलाला झलीको झलाला।
त्यो त मेरो शब्द हो, त्यो त मेरो शब्द हो। झन्टुङ मान्छे त मन परेकै होइन,
हो, मन नपरी नपरी बिहे गर्नुभयो र?
जबरजस्ती बिहे हो क्या भाउजू?
मान्छे मन परेको होइन के,
के चाहिँ मन परेर बिहे गर्नुभयो त नि?
बेहोरा बेहोरा
झगडा कतिको इम्पोर्टेन्ट छ दाइ प्रेममा?
त्यस्तो विधि झगडा हानेर लाफा खेल्ने झगडा चाहिँ गर्नुहुन्न।
इम्पोर्टेन्ट त होइन, अब त परिहाल्छ पो, इम्पोर्टेन्ट नभए नि।
झगडा गर्ने त राम्रो होइन नि खासमा त, तर नराम्रो हुँदा हुँदै पनि कहिलेकाहीँ कुनै कुनै सिचुएसनमा अलिअलि डिस्कस त हुन्छ, तर त्यो धेरै बाजेर बसिराख्नुहुन्न।
म त झगडा पर्नु लाग्यो भने त सुत्तै हिँडिहाल्ने हो क्या।
ऊ हिँड्छ, ऊ नहिँड्ने म हिँडिन्छु फेरि।
रिसाउँदा चाहिँ कस्तो देख्नुहुन्छ राजु दाइ, कस्तो देख्नुहुन्छ हजुर, कस्तो देख्नुहुन्छ?
खोइ कसरी ऐना हेरिन त्यहाँ कस्तो देखिला फेरि एकचोटि एकचोटि यहाँ हेर्ने होला र खोइ
तपाईँले त याद गरे हुन्छ नि त।
निलो निलो
रिसा बेलामा सबै त्यही त होला नि होइन र।
रिस उठेको बेलामा त सबै
फकाउनमा कतिको
कसले फकाउने फकाए आफै हुन्छ त, फरक छैन होला
फकाउने आफै फकिने हो, फकाउने चलन छैन।
कति वर्षको उमेरको ग्याप छ यहाँहरू दुईजनाको?
भन्ने र 2 वर्ष
2 वर्षको।
जम्मा?
किन म बुढो जस्तो लाग्यो अनि
दाइ कान्छो हुनुहुन्छ अरे नि भाउजू भने
हो, तपाईँ कान्छा हुनुहुन्छ अरे हो?
हो हो नि,
ओहो,
प्रश्न सुन्नु न।
त्यही त पहिले भनेको थिएँ त, आफूलाई बिर्सेछ फेरि।
थाहा थिएन हामीले धेरै ठाउँ भनेको छौँ यो कुरा।
उहाँ मभन्दा सानो हो, 2 वर्षले भनेको छु मैले पहिले।
कति वर्षको प्रेमपछि चाहिँ विवाह गर्नुभयो झ्याइ झ्याइ बाजा बजाएर?
झ्याङ झ्याङ बाजाले भन्ने गीत पनि गाएको थियौँ हामीले पहिला एउटा।
झ्याइझ्याइ बाजा बजाएर
3 वर्षपछि शनिबार बिदा हुने स्कुलमा पढ्थ्यो कि त
3 वर्षपछि।
ठुलो प्लान त गर्ने मान्छे त होइन हामी, खासै गरिन्न। जिन्दगी सहज तरिकाले चलाउने, सजिलो चल्ने, भए पनि खुसी नभए पनि खुसी खाले मान्छे हो क्या हामी खासमा।
सक्सेस नहुन पनि सक्छ।
अन्तिम तयारीमा हुनुहुन्छ।
तपाईँलाई चाहिँ मन नपरेको ह्याबिट चाहिँ के थियो ल भन्नु न त? तपाईँलाई के जुन ह्याबिट अहिले पनि हजुरलाई मन पर्दैन?
मलाई त्यो त बाह्रै मासे भनेको छु, अहिले नभने हुन्छ भनेको
भन्नु न, मलाई भन्नु भएन के?
अल्छी सुतेको सुती गर्ने गीता पनि भन्छु मैले त, कहिले दोहोरीमा पनि भन्छु।
गोप्य पोल खोल्नु पर्यो आज।
त्यही हो।
त्यही हो क्या, अल्छी
म घरमा बस्दाखेरि चाहिँ यसरी बस्दै बस्दिनँ, टिभी हेर्नु भने सोफामा सुतेर हेर्ने।
सुतिहाल्ने, आफ्नो लुगाहरू आफै नधुने,
आफ्नो लुगा त यस्तो अरू त भयो भन्ने होइन।
त्योभन्दा अरू नभनौँ
अनि मुख पनि छुटाइदिनु पर्छ क्या दाइ?
छ त्यो पनि अवस्था त्यस्तै त्यही जोड्न मिल्ने के।
मुख जुटाउनु
अब दाइ जस्तै छोरा ठुलो भइसक्नु भयो, आफू जस्तै छोरीको रहर चाहिँ कहिल्यै भएन?
अब छोराको बिहा गरेर नातिन पाउने हो।
अब के को यो उमेरमा क्वेसन पनि के के सोध्छ है क्या
मैले रेकर्ड
त्यसमै हो।
त्यहाँ त त्यसै फेरि संसार बनाउला भनेर अहिले
गरेर
अहिले पिट्छु अनि कुरामा धेरै जस्तो झगडा पर्छ।
त्यो कुरा त सिचुएसन अनुसार कति बेला के कुरा पर्छ भने पत्तै हुन्न। के कुरामा झनक्क एकपालि छुट्यो सकियो, त्यति हो।
झगडा गर्नु पनि पर्छ नि कहिलेकाहीँ, कहिलेकाहीँ गर्नुपर्छ कि झगडा जिन्दगीमा चाहिँ, तर त झगडालाई ठुलो रूपमा लिनुहुन्न। एक्टिङ त सबै गरिन्छ, हामी टिकटक हेरेन
होइन भनेको क्यारिकेचरहरू पनि गर्नुहुन्छ र?
क्यारिकेचर त गर्दैन, जस एक्टिङ चाहिँ गर्छौँ हामीले कमेडी।
क्यारिकेचर त होइन।
हाम्रो टिकटकमा त्यही कमेडी नै मन पराउनुहुन्छ हाम्रो टिकटक चाहिँ, विशेष गरी हामी दुईजनाले गरेको।
एकदमै हो, त्यो चाहिँ हो।
हामी गाउँकै मान्छे हो नि, यहाँ सहरमा बसेर गाउँ बिर्सेर हुन्छ कि किन नगर्ने त, गरेको कुराहरू
होइन घाँस दाउरा काट्ने मजाले के।
जहाँ गयो त्यही काम गर्न सकिन्छ कि
त्यो
आहा,
गाउँ गयो गाउँ गाउँ, यहाँ यहाँ। बिर्सियौ चटक्कै तिमीले, बिर्सियौ चटक्कै, खोली
झिन्ताङ
खोली सलाला झलीको झलाला।
टिपिकल गाउँले पाराकै बनाउने भनेको र त्यस्तो गरेको, त्यस्तै त्यस्तै मन
बनाउने नै त्यस्तै भनेको हो कि, बनाउने नै त्यस्तै भनेको। क्यारेक्टर सुहाएको छ नि सुहा नि त।
एकदम।
पराइदिनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई कतिको लाज लाग्यो त्यो रोमान्टिक सिनहरू गर्दा चाहिँ, अब क्यामेराको अगाडि होइन?
रोमान्टिक त मलाई त लाज लाग्नु भने के हो के हुन्छ गर्ने आउन्न, लाज लाग्नु त परे जस्तो गर्ने आउन्न क्या। एक्टिङ रोमान्टिक एक्टिङहरू मलाई गर्न आउन्न। मलाई बरु कमेडी यसो हँसा पछाडि लोड भन्ने मान्छु होइन, त्यो अलिक त्यो नक्कल पार्ने सिनहरू चाहिँ अलि आउन्न त। त्यो त्यसको मतलब हो एक्टिङ गर्न आउन्न।
कमेडी गर्नु पऱ्यो भने चाहिँ गरिदिनुहुन्छ मजाले। कस्तो कस्तो एक्टिङ गर्नुहुन्छ?
एक्टिङ त सबै गरिन्छ, हामी टिकटक हेरेन
होइन भनेको क्यारिकेचरहरू पनि गर्नुहुन्छ र?
क्यारिकेचर त गर्दैन, जस एक्टिङ चाहिँ गर्छौँ हामीले कमेडी।
क्यारिकेचर त होइन,
हाम्रो टिकटकमा त्यही कमेडी नै मन पराउनुहुन्छ हाम्रो टिकटक चाहिँ, विशेष गरी हामी दुईजनाले गरेको कमेडी चाहिँ उसलाई सुहाउँछ, गर्छ, राम्रो गर्छ नि।
एकदमै हो, त्यो चाहिँ हो,
लौरी हेरा हेरे भने तिजको कि
एकदमै। त्यो त तपाईँहरू एकदमै यो हुन्छ नि, अब रमाइलो तपाईँहरूको भिडियो आउँदै गर्दाखेरि चाहिँ दर्शकहरूलाई पनि लाग्न सक्छ कि यो जोडीको त झगडा नै पर्दैन कि क्या हो भन्ने पनि लाग्न सक्छ कि।
पर्छ कहिले कहिले, धेरै पर्दैन।
झगडा त गर्नुपर्छ नि,
धेरै चाहिँ पर्दैन। के कुरामा धेरै जस्तो झगडा पर्छ?
त्यो कुरा त सिचुएसन अनुसार कति बेला के कुरा पर्छ भने पत्तै हुन्न। के कुरामा झनक्क एकपालि छुट्यो सकियो, त्यति हो।
झगडा गर्नु पनि पर्छ नि कहिलेकाहीँ, कहिलेकाहीँ गर्नुपर्छ कि झगडा जिन्दगीमा चाहिँ, तर त झगडालाई ठुलो रूपमा लिनुहुन्न।
झगडा कतिको इम्पोर्टेन्ट छ दाइ प्रेममा?
त्यस्तो विधि झगडा हानेर लाफा खेल्ने झगडा चाहिँ गर्नुहुन्न।
इम्पोर्टेन्ट त होइन अब त परिहाल्छ पो, इम्पोर्टेन्ट नभए नि।
झगडा गर्ने त राम्रो होइन नि खासमा त, तर नराम्रो हुँदा हुँदै पनि कहिलेकाहीँ कुनै कुनै सिचुएसनमा अलिअलि डिस्कस त हुन्छ, तर त्यो धेरै बाजेर बसिराख्नुहुन्न।
यो गीतलाई जति दर्शकहरूले रुचाउनु भयो यसको अर्को सेक्वेन्स पनि खोज्नुहुन्छ कि यो अर्को भाग आउँछ कि आउँदैन, अथवा यसको कहानी के होला, अथवा कस्तो गीत आउला भन्ने पर्खाइमा बस्ने दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ? अब छिटै नै गर्ने हो भन्नुहुन्छ कि अथवा 1-1.5 वर्ष 2 वर्ष कुर्ने हो, यो गीत अहिले जसरी रुचाइराख्नु भएको छ रुचाइराख्नुहुन्छ, त्यस पछाडि फेरि निकाल्ने हो भन्नुहुन्छ कि के छ प्लान? पक्कै होला।
प्लान त निकाल्ने हो। अहिले हामीले तिजको गर्ने कि तिजमा सधैँ गरिराखेको थियो, अब फेरि तिजको गर्ने कि भन्ने सल्लाह छ। फेरि अहिले यो भर्खर आइरहेको छ, यसलाई असर हुने हो कि भन्ने सल्लाह छ। अब तिजको नगरे पनि तिज पछि चाहिँ गर्छौँ, किनकि हाम्रो निरन्तरता पनि चाहियो नि त। त्यही भएर आफ्नो च्यानल पनि छ, अब हामी यही फिल्डमा छौँ, त्यही भएर निरन्तरताको लागि पनि यो काम त गर्नु पऱ्यो।
काम हो यो, काम त गर्नु पऱ्यो, रेगुलर गर्नु पऱ्यो। काम गरे छाडेपछि त फेरि के खानेहरू, खेतीपाती त गर्नु पऱ्यो।
तपाईँ त एकदमै गाउँघरतिर गयो भने पनि एकदमै धेरै गाउँघरमै रमाउने है तपाईँहरू?
हामी गाउँकै मान्छे हो नि, यहाँ सहरमा बसेर गाउँ बिर्सेर हुन्छ कि किन नगर्ने त, गरेको कुराहरू
होइन घाँस दाउरा काट्ने मजाले के।
जहाँ गयो त्यही काम गर्न सकिन्छ कि,
त्यो
आहा।
गाउँ गयो गाउँ गाउँ, यहाँ यहाँ, विदेश गएर विदेशमा काम गर्नु पऱ्यो भने पनि सकिन्छ होला।
सकिन्छ।
अब धेरै कलाकारहरू बाहिरतिर जाने प्लानिङतिर अथवा कोही गइसक्नु भयो, कोही प्लानिङमा हुनुहुन्छ अरे, अथवा हुन्छ नि त अब बिस्तारै होइन होइन
त्यो रे भन्ने होइन रे, एउटा कुरा पत्ता नि
मैले पिट्छु पहिला मेरो त्यत्तिकै अमेरिका जान्ला भन्नु कसले हो समाचार हालिदिएको,
तपाईँ
पिच्चुहरू, पिट्छु होइन पिच्चु।
पिट्छु।
गएर कता हुनुहुन्थ्यो?
यो हल्ला चाहिँ छ है फेरि बजारमा, राजु ढकाल परिवारसहित अमेरिका जाँदै रे।
गएपछि थाहा होला नि त, अहिले अब यहीँ छु।
त प्लान त होला नि त, फ्युचर प्लान पनि।
प्लान यस्तो अमेरिका भन्ने कुरा प्लानले गरेर त्यो त
धेरै ठुल्ठुलो प्लान त गर्ने मान्छे त होइन हामी, खासै गरिन्न। जिन्दगी सहज तरिकाले चलाउने, सजिलो चल्ने, भए पनि खुसी नभए पनि खुसी खाले मान्छे हो क्या हामी खासमा।
सक्सेस नहुन सक्छ।
अन्तिम तयारीमा हुनुहुन्छ अरे।
अन्तिम अन्तिम तयारीमा हुनुहुन्छ अरे भन्दै हुनुहुन्छ पछाडि हाम्रो साथीहरूले।
रे त्यो त रेका कुरा पत्याउँदैन कि खासमा, त्यो रे त जे नि हुनसक्छ। त्यो रेका कुरा
त्यसमै हो।
त्यहाँ त त्यसै फेरि सन्तार बनाउला भनेर अहिले
अहिले पिट्छु अनि
पिट्छु अहिले।
त्यही हाल्दा हाइलाइट फेरि।
भाउजू, अब दाइ जस्तै छोरा ठुलो भइसक्नु भयो, आफू जस्तै छोरीको रहर चाहिँ कहिले भएन?
अब छोराको बिहा गरेर नातिन पाउने हो। अब के को यो उमेर क्वेसन पनि के के सोध्छ है क्या।
मैले त्यही भन्छु कि छोरालाई कहिले काहीँ अब मेरो छोराको त आगो बिहे गरिदिनु भनेर जिस्काइदिन्छु। अन्त एक दिन त सिरियस हुन्छ, बाबा टिनेजमा हुन्न नि बिहे गर्न, 18 वर्षभन्दा तल भन्छ के।
कति वर्षको हुनुभयो बाबु?
14 भयो नि, अब 4-5 वर्षपछि बिहे गर्ने क्या।
आमामामामा भएपछि नक्कार हुनुहुन्छ, 4-5 वर्षमै बिहे गर्नुहुन्छ हजुरले?
आफूले सानोमा गऱ्यो भनेर।
यो जिस्किया
कति वर्षको उमेरमा छोरा जन्मिनु भयो ठ्याक्कै?
बाबु 29 वर्षमा हो कि?
तपाईँ 29 वर्ष हुनुहुन्थ्यो? कति वर्ष हुनुभयो अहिले?
ए भन्नु न, 14 वर्ष,
त्यति भएपछि त आफै थाहा पाउनु नि गाँठे।
14 वर्षको छोरो भयो, 29 वर्षमा छोरो पाएको भनेपछि यसै गर त के म्याथ शनिबार बिदा हुने स्कुलमा पढ्थ्यो कि
भनेपछि त एकदमै बुढी भन्न पनि मिलेन तपाईँलाई, होइन?
बुढी नै हो नि, 40 कटेपछि त बुढी हो नि गाँठे।
के भने सुड्डी भन्ने त्यसो बुढी नभए।
होइन, त्यस्तो देखिँदै देखिनुहुन्न नि त हजुर त, भर्खर 30 क्रस जस्तो देखिनुहुन्छ।
ए
त्यो त मान्छे सानो भएर हो नि, म मान्छे सानो छु नि त, त्यही भएर नि।
हामी 40 कटेसी रमला टोली हो, त्यही भएर उमेरले केही गर्दैन
तपाईँ पनि कति वर्षको उमेरको ग्याप छ यहाँहरू दुईजनाको
भन्नेहरू 2 वर्ष।
2 वर्षको।
जम्मा?
किन म बुढो जस्तो लाग्यो अनि
दाइ कान्छो हुनुहुन्छ अरे नि भाउजू भने
हो, तपाईँ कान्छा हुनुहुन्छ अरे ल।
हो हो नि,
हो, ओहो,
प्रश्न सोध्नु न।
त्यही त पहिले भनेको थिएँ त, आफूलाई बिर्सेछ फेरि।
थाहा थिएन, हामीले धेरै ठाउँ भनेको छौँ यो कुरा।
उहाँ मभन्दा सानो हो 2 वर्षले भनेको छु मैले पहिले।
कति वर्षको प्रेमपछि चाहिँ विवाह गर्नुभयो झ्याइ झ्याइ बाजा बजाएर?
झ्याङ झ्याङ बाजाले भन्ने गीत पनि गाएको थियौँ हामीले पहिला एउटा
झ्याइँ बाजा बजाएर
3 वर्षपछि।
3 वर्षपछि सोचेको सोचेको हुनुभयो त?
त्यही कुरा सोधा सोधै नगराउनु गएको
तर यो बिहे गरेको अझै पनि यही बिहेको कुरा सोध्ने, अनि यो
आज मात्रै अन्तिम प्रश्न।
थिएँ।
बिहेकै कुरा गर्दा गर्दा
आज मात्र
अब तपाईँले 1-1.5
सुन न,
अन्तिम है, यो बिहाको कुरा नसोध हो।
वर्षपछि
यो बिहेकै 17 वर्ष भयो बिहे गरेको, अनि यो बिहेकै कुरा सोध्ने, बिहेको कुरा आएपछि त्यहाँ कमेन्ट फेरि तल चाहिँ हेर बाहुनी भनेर गाली गर्ने, यो गाली पनि खाना नि कहिले नछोड्ने भयो हामीले। अनि त्यसपछि
कहिले बिहा गरेको भनेर सोध्न नि नछोड्ने फेरि।
भनेर सोध्नु पनि कहिले
ल भन्नु नि त, भ्याट्ट हेर्दाखेरि होइन हजुरले के भाउजूले देख्दा चाहिँ ठ्याक्कै तपाईँलाई के मन परेको थियो कि उहाँको स्माइल मन परेको थियो कि बोली मन परेको थियो कि, हुन्छ नि त एउटा केही न केही कुराहरू।
जिन्दगी चलाउनलाई एक चिज मात्र मन परेर हुन्न, सबै चिज मन पऱ्यो, अनि त्यो सबै चिज मन परेर चाहिँ बिहे गरे हो क्या।
मैले भनौँ मान्छेको त केही चिजै मन परे होइन,
मान्छे नि मन पऱ्यो, मान्छे नि अब राम्रै छ नि त होइन र।
होइन
के मन पऱ्यो?
मान्छे त मन परेकै होइन।
हो, मन नपरी नपरी बिहे गर्नुभयो र?
जबरजस्ती बिहे हो क्या भाउजू?
मान्छे मन परेको होइन कि
के चाहिँ मन परेर बिहे गर्नुभयो त नि?
बेहोरा बेहोरा
बानी व्यवहार चाहिँ ठिक थियो नि त। अब त्यहाँ हामी सँगै काम गर्ने सबैलाई देखिन्थ्यो, त्यहाँ चिनिन्थ्यो।
अह,
अनि बानी व्यवहार सबैभन्दा उसको स्टिल अहिले पनि सबैले बानी व्यवहारै भन्छन् नि मान्छेहरूले।
एकदम त्यो चाहिँ हो,
अहिले यति लामो समयसम्म पनि इन्डस्ट्रीमा टिकिराख्नु पनि सो त आफ्नो ठाउँमा छँदैछ, बानी व्यवहार पनि चाहिन्छ कि भन्छन् फेरि मान्छेहरूले नि। त्यही ठिक लाग्थ्यो सबैभन्दा। र एभरेज सबै कुरा मन परेरै हो नि त जिन्दगी कटाउनुलाई रोजे त।
एकदम त्यो चाहिँ हो।
सिरियसली गर्नु भयो नि त कुरा।
होइन, सिरियसली कुरामा सिरियसली हुनुपर्छ। रमाइलो जोक्समा रमाइलो जोक्स होइन।
यो रमाइलोवाला थियो नि त कुरा।
ए हो,
सुन्नु न, अनि बिहे गरिसके पछाडि होइन तपाईँलाई चाहिँ मन नपरेको ह्याबिट चाहिँ के थियो ल भन्नु न त? तपाईँलाई के जुन ह्याबिट अहिले पनि हजुरलाई मन पर्दैन
मलाई त्यो त बाह्रै मासे भनेको छु, अहिले नभने हुन्छ भनेको
भन्नु न, मलाई भन्नु भएन के?
अल्छी सुतेको सुती गर्ने गीता पनि भन्छु मैले त, कहिले दोहोरीमा पनि भन्छु।
गोप्य पल खोल्नु पर्यो आज।
त्यही हो।
त्यही हो क्या, अल्छी
म घरमा बस्दाखेरि चाहिँ यसरी बस्दै बस्दिनँ, टिभी हेर्नु भने सोफामा सुतेर हेर्ने।
सुतिहाल्ने, आफ्नो लुगाहरू आफै नधुने।
आफ्नो लुगा त यस्तो अरू त भयो भन्ने होइन।
त्यहाँभन्दा अरू नभनौँ
अनि मुख पनि छुटाइदिनु पर्छ क्या दाइ?
छ त्यो पनि अवस्था।
त्यस्तो चाहिँ जोड्न मिल्ने के।
मुख जुटाउनु। यो त अलिक गफलाई देवी भर्ती सधैँ साँचो कुरा भन्थे, आज गफलाई भनेर भन्नुहुन्छ दर्शकहरूले।
होइन होइन होइन, अरे अल्छी त हो, अहिलेसम्म लुगा धुनु भएन क्या हाम्रो।
हँसाउनलाई होला।
लुगा उसले पनि धुन्न, उसले पनि धुन्न लुगा,
वासिङ मेसिन छ घरमा।
मैले धुन्छु, मैले कति धुन्छु, एक बाटा बाटा लुगा, एक एक बाटा
अब उसको लुगा मात्रै धुन्छ।
वासिङ मेसिन
लुगा धुन्छु मैले होइन।
वासिङ मेसिन छैन, हामीले लन्ड्रीमा दिन्छौँ।
अनि वासिङ लन्ड्रीमा त त्यो ठुल्ठुला सिरकहरू घरहरू मात्रै हो।
हिजो भर्खर पनि फुपूले यता पनि तेर्छौ न माइक, कति उता तेर्छ। उसको मात्र सुन्ने, मेरो नसुन्ने।
त्यहाँदेखि मैले भन्छु कि अर्को कुरा भन्छु कि आमा, अझ मैले त आफ्नो लुगा त आफू आफै धोए नि हुन्छ है, आफ्नो लुगा नि नधुने भन्छु मैले होइन।
दुईतर्फी प्रश्न हो है।
अनि त्यहाँबाट त्यस्तो भनेको बेला आमा हुनुपर्छ, आमालाई यस्तो गरेपछि सबै बिगारेर फेरि आमाले हो के, यत्रो ठुलो छोरा हुँदा नि यहाँ आएर इनकेस त्यहाँ लुगा छ भने आमाले धोइदिनुहुन्छ कि त्यहाँ देख्नुभयो भने।
होइन, बुवा आमालाई छोराछोरी कहिले पनि ठुलो लाग्दैन अरे कि,
ए त्यो
हो,
जहिले पनि सानै लाग्छ, त्यही भएर होला
काम त जिम्मेवार गर्नु त सिकाउनु पऱ्यो कि, आफ्नो काम आफूलाई आफै गर्नु त।
अहिले पनि मेरो आमालाई म कति वर्ष भयो होला भने खै कुन 20-22 वर्ष।
सानै लाग्छ।
बिचरा हो र
हाम्रो त पड्काएर मुख त गराउँथ्यो आमाले हामीलाई त, काम नगर्ने भने त हो नि।
भनेपछि भाउजूको गुनासो आफ्नो लुगा आफै धुन पर्यो।
होइन, अब जिन्दगी यसरी नै गइसक्यो, अब धुन्न मैले जति यहाँ सजेस्ट दिएँ नि लन्ड्रीमा दिन्छु।
तिमीहरूले सोधेर भनिदिएको गर्दैन भन्दा मलाई थाहा।
गर्दैन।
अनि सुन्नु न, अब यो रह्यो तपाईँको अल्छीको कुरा होइन, अब तपाईँ पनि खोलिदिनु नि त आज, अब
भाउजूको
मेरो खोल्नु,
भाउजूको पनि
ल,
ल
ल।
अब मेरो खोल्नु
अहिलेसम्म मिडियामा नआएको
उसको पनि सेम टु हो, अल्छी त सेम टु नै हो, तर यहाँ अलि उसले भनेको चाहिँ पताउनुहुन्छ, मैले भनेको अलिक कम पताउनुहुन्छ।
हुन्छ
अनि सबैभन्दा चाहिँ नराम्रो भने बिर्सिने रोग, यो दीर्घ। अब सम्झिन्न, यो तिमीले सोधेर भने उत्तर दिए हो, यहाँ सुधार्नु पर्ने के को भनेर भन्दा यो सुध्रिन, यसमा हामीले कम्प्रोमाइज गरिसकेका छौँ, यो कहिले नै।
सधैँ हो त्यो त बानी हो नि त, मेरो दिमागको कुरा हो नि त, त्यो त बिर्सिन्छ त के
अनि अहिले भर्खरै एकदमै धेरै 20 वर्ष अगाडिदेखि चिनेको मान्छे नि, उसले कहिलेकाहीँ यहीँ भेट्दा नाम बिर्सिन्छ।
उहाँको
अनि त्यसपछि अहिले मलाई पनि बिर्सिन्छ। अनि यस्तो कुरा यो यस्तो यो छ है भन्यो भने चाहिँ बिर्सिहाल्छ क्या।
होइन, एकदम बिर्सिन्छ त्यो त मैले पनि उ गर्छु नि, रियलाइज गर्छु नि गर्न त, तर बिर्सिन्न भन्दा पनि बिर्सिन्छ क्या, सम्झिने कोसिस गर्छु त्यो सम्झिँदा पनि आउँदै आउँदैन क्या, त्यस्तो हुन्छ।
अब यो सुध्रिन्न क्या यस्तो बानी, यो
त्यो दिमाग अलिक ताजा बनाउनलाई चाहिँ ओखर सोखर खुवाउनु भन्छ नि, खुवाउनुहुन्न क्या?
ओखर त आफै खा जस्तो लाग्छ कि मलाई, खोइ
मैले त हिजोबाट एकजनाको नाम सम्झिन खोजेको छु, आएकै छैन
9 दिनमा
चिनेको
त्यस्तो हो क्या।
9 10 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो भएको
मान्छेको।
त्यो त एकदम बिर्सिन्छ, बिर्सिने त उसलाई एकदमै समस्या छ।
अहिले पनि यस्तो सम्झिनु खोजेको छु, आएन क्या, हिजोबाट होइन होइन, अरू नै मान्छे हो, आएकै छैन कि अहिलेसम्म दिमागमा नाम।
के गीत गाउन भन्नुभएको थियो क्या हो हजुरलाई? ए
त्यस्तो हुन्छ क्या।
अब यो रह्यो एकदमै पारिवारिक कुरा। अब एकअर्कालाई चाहिँ के भनेर सम्बोधन गर्नुहुन्छ लु?
ढकाल सर
ढकाल सर मैले ओइ बुढीमा हो, त्यस्तो त गोप्य कुरा त भन्नुहुन्न यार।
अहिले भन्नु न,
यो त प्राइभेट कुरा होइन र, एकदम
कसरी भन्नुहुन्छ? होइन भनेको सम्बोधन के एकअर्कालाई कसरी सम्बोधन गर्नुहुन्छ त भन्नु हो?
गर्दैन खासै।
तपाईँले बोलाउनु पऱ्यो भने
भात पाएको कहाँ खाना आउनु भन्ने।
पहिला बेला हाम्रो बा आमाले बाबालाई बोलाउन ए सूर्य बा भन्ने क्या, त्यो पहिला बेला त्यो नाम काट्न हुन्न अरे भन्दैन बुढाको भन्ने। हाम्रो ठुलो दिदीको नाम चाहिँ सूर्य, सूर्यलाई गाउँथ्यो सूर्य भन्ने, सूर्य बा सूर्य भन्ने।
छोरा भए
आमाले सूर्य बा, बाले सूर्यकी आमा भने जस्तो चाहिँ छैन हाम्रो, नर्मली नै छ।
नर्मलै छ। यसो कहिले रिस उठ्यो भने चाहिँ नाम काट्नुहुन्न?
रिस उठ्दाखेरि त खासै त्यस्तरी हो तर म पनि यस्तो गर्ने गरेर झगडा गर्दैन क्या हामी।
अहिलेसम्म भएकै छैन त्यसो त।
कस्तो देखिनुहुन्छ रिसाउँदा?
म त झगडा पर्नु लाग्यो भने त सुत्तै हिँडिहाल्ने हो क्या।
ऊ हिँड्छ, ऊ नहिँड्ने म हिँडिन्छु फेरि।
रिसाउँदा चाहिँ कस्तो देखिनुहुन्छ? राजु दाई कस्तो देखिनुहुन्छ, हजुर कस्तो देखिनुहुन्छ?
खोइ कसरी ऐना हेरिन त्यहाँ कस्तो देखिएला खै नि, एकचोटि यहाँ हेर्ने होला र खै।
तपाईँले त याद गरे हुन्छ नि त।
निलो निलो
रिसा बेलामा सबै त्यही त होला नि होइन र?
रिस उठेको बेलामा त सबै
फकाउनलाई कतिको गाह्रो
कसले फकाउने, फकाए आफै हुन्छ त, तर छैन होला, छैन त्यस्तो रिसा ए फकाउने यताउता त्यस्तो छैन, आफै हुन्छ।
फकाउने आफै फकिने हो, फकाउने चलन छैन।
तपाईँलाई नि राजु दाईले फर्स्ट गिफ्ट के दिनुभएको थियो र तपाईँले के दिनुभएको थियो उहाँलाई? भाउजूबाट तपाईँले के पाउनु अहिलेसम्म के दिनु भएन?
मैले के दिएको थिएँ र? मैले के पनि देखाएन है।
अहिलेसम्म त छन् नि, कति छन् होला नि। अब
पहिलो उपहार
पहिलो उपहार चाहिँ
पहिलो पहिलो भने त पहिलो त
मै उपहारकै जिन्दगी सबैभन्दा ठुलो।
तपाईँ त भइहाल्नुभयो त्यो बाहेक।
त्यही त होला के अरे।
त्यो बाहेकको त अरू के चाहियो र?
छोरा।
छोरा भयो, म भएर त छोरा भएको
छोरा छोरा एकजनाले मात्र पाउने।
दाइले गुन्नी चोली किनिदिनु भएन पहिला, सुनको हारहरू उपहारहरू
नै।
पहिलाको कुराहरू बिर्सिसक्यो।
हो पहिला कुरा त म त बिर्सेको।
बिर्सिने मान्छेलाई अब त्यो पहिलाको बिर्सिनु झन् बिर्सिनुहुन्छ।
त्यही त।
बिर्सेँ म त।
भ्यालेन्टाइन डेमा एउटा उ दिएको थिएँ मैले सुरुमा, किटको परेवा सखा जोडी।
के दिनुभयो? ल त्यसमा यहाँ फुल ल्याइदिएको छन् आज दादाहरूले।
ए त्यो
कहाँबाट टिपेर ल्याए?
हेर त
अब हजुरले यो
यो
विश्वास गरेको छु हेर।
अर्का गमलाको टिप दिएको यिनीहरूले।
बागलुङको गार्डनबाट ल्याएको भाउजू।
ल दाइ के भनेर दिनुहुन्छ?
गीत गाएर
I love you Elina. ए होइन, यता हो,
खै
भाउजू एकछिन
यता त पहिला दिइसक्यो त।
एकछिन पनि बोलाएको छैन चाहिँ।
होइन दिनु भएन, आज दिनु लु।
होइन, गीत गाउँदै प्रेमिकल
ए म त यता भनेर,
नाटक गर्न नआएको
शब्दहरू सहित।
शब्द छ गीत गाउँदै लु यही गीत नाइ
म त यता यता भनेर त्यो यता त
ल गीत गाउँदै दिनु पर्यो।
खोली
खोली सलाल झल्की सलाल
सुरुबाटै ल।
होइन।
शब्द छ नि एउटा।
होइन, प्रेमिकल रोमान्टिक गीत गाउनुहोस् न एउटा।
हो त्यसो नाटक गर्ने वाला त
यस्तो बुढेसकाल नला त केटकेटी
नाटक गर्न नलागेको बारे यही त गर्दैन हामी कहिले नि, के गर्नु?
यही त रमाइलो होइन।
होइन, आज गाउनुहोस्।
त्यही भएर त अहिले गर्नु लाग्यो।
होइन। एलिनालाई दिने भन्दाखेरि अलि अलि दिउँ जस्तो लाग्थ्यो, अब यता भनेपछि त भएन क्या यार।
यसलाई दिनु कि एकछिन, के एकछिन मैले दिन्छु नि त नत्र।
तपाईँ सक्नुहुन्छ? म त बहिनी हो नि। हो हुन्न हुन्न लु।
ए हो,
ल गीत गाउँदै दाइ रोमान्टिकै हामी छैनौँ।
मुटुमा छौ मेरो तिमी, मुटुमा छौ मेरो, सबै थोक हौ मेरो तिमी, सबै थोक हौ मेरो।
यस्तो गरेर ठम्मेलाई फोटो खिचाऊ, अरू गर्न नला। त्यो त मेरो शब्द हो, त्यो त मेरो शब्द हो।
खोली सलाला खोली सलाला झलीको झलाला, ए खोली सलाला झलीको झलाला।
झन्टुङ
अब भाउजू
है साइड साइड हो क्या
बाना हेर्नु न, मजाले बाना ल्याउनु भएछ।
राहा।
त्यो एकदम जतनसित राख्नु है।
ओ
अब दाइ कानमा सिउरिदिने हो कि?
ए अरू
होइन, भाउजूबाट रिप्लाई आएन नि, फुल मात्रै लिनुभयो।
त्यसकै शब्द त्यो पछि मेरो शब्द म गाइदिएर
यसलाई साउनी त्यही भन्दै साउनी गयो भने कहाँ
मेरो शब्द गीत गाउने हो।
लगाइदिनु दाइलाई हेर्दै है
म फेरि उहाँको शब्द गाइदिन्छु है।
ल।
मेरो कलेजी कटक्कै बिर्सियौ चटक्कै, तिमीले बिर्सियौ चटक्कै, खोली सलाला खोली सलाला झलीको झलल, ए खोली सलाला झलीको झलल।
झिन्ताङ खोली सलाला झलीको झलाला। ए निमाया
त्यो म सानी सानी छु भन्ने शब्द चाहिँ यहाँ म्याच खान्छ जस्तो छ।
ठिक छ
मरिसकेन नि त, फकाउन जानेछु भने त्यसपछि
भयो, गर्नलाई जानेछु माया भन्ने हो।
माया गर्न जानेछ।
ठिक छ।
ठिकै छ क्या, यो रमाइलो भएको छ के
हो
यो फुल जस्तै सधैँभरि फक्रिरहेको देख्न पाइयोस्।
सक्यो इन्टरभ्यू।
कहाँ सकिन्छ?
टिपेपछि अहिले ओइलिहाल्छ।
यो फ्रिजमा लगेर राख्नु है।
ए ल है, होइन कानमा
कानमा सिउरिदिनु न।
भो कानमा खै सिउरिनु न त एकछिन कस्तो देखिन्छ।
केटी मान्छेले यहाँ बाँध्छ रहेछ र।
कति राम्रो देखिन्छ नि हजुरलाई त।
होइन दाइले सिउरिदिनु।
भो आफै सिउरिन्छ।
मैले उसलाई उता दिए हो नि त, अनि कहाँ फिर्ता, म गाई फिर्ता ल्याउँदिनँ।
ल भयो
आफै सुनिन्छ। आया कस्तो राम्रो देख्यो अहिलेसम्म होइन हजुरले?
ल
राजमती कुमती गर्दै गर्ने
अहिलेसम्म हजुरले कहिले तारिफ गर्नु भएको छ?
के भनेर
जेसुकै अब हुन्छ नि एउटा तारिफ के आज गरिदिनु न।
गर्छु मैले, जस्तो होइन गीतहरू गाउँदाखेरि उसको नयाँ गीतहरू कुनै आयो भने सुन्यो भने बेस त्यो मिठो गायो भने यहाँ ठाउँ यो गीत चाहिँ यस्तो ठाउँ मिठो गाएछौ, राम्रो गाएछ
राम्रो गएको छैन राम्रो, यो राम्रो गएको छ भने यो यहाँनिर यसो यसो भएछ राम्रो भएन त भन्ने त्यही हो, तारिफ त्यही हो।
भन्छु मैले। राम्रो र राम्रो भन्छु, नराम्रो र नराम्रो भन्छु।
आज कस्तो देखिनु भएको छ फुल लगाउँदा?
मान्छेको कुरा नगर क्या।
नराम्रो देखेर भयो त हो भने सधैँ राम्रो देख्छु नि मैले त, हिरो नि देख्छु। हेर त खसाएको केटाकेटीले चाहिन्छ हो गाई, चाहिन्छ नखसा।
अब घरमा सबै चिज छ, गाडी पनि छ होइन, तर म सोध्दिनँ है घर कहिले अब यहाँ, किनभने धेरै प्रश्नहरू आइसक्यो।
बनायो भने त बनाइहाल्छ नि, आफूले देखिहाल्छ नि, किन नबोलाउने, नबनाए बनाउन।
तपाईँ एकदमै धेरै हिँड्न मन पराउनुहुन्छ अरे के हो?
हो
किन?
त्यो त हो,
गाडी लागेर
त्यो त एक नम्बर त सबैलाई थाहै छ। त्यही पनि मलाई हिँड्नै मन लाग्छ क्या, त्यो गाडीमा घचाक खुचुक गर्दै हिँड्नभन्दा आफ्नो सारले खुट्टाले हिँड्यो है, आनन्द हुन्छ क्या।
ललितपुरदेखि काठमाडौँसम्म
त्यो नि हिँड्छु।
हो?
नखीबोटदेखि हो या
उहाँ नखीपटबाट यहाँ सामुखुसम्म हिँड्दै नै आएको छु म त।
अल्छी लाग्दैन भने
हिँड्न त अल्छी लाउन्न मलाई।
तपाईँ त सेलिब्रेटी मान्छे, बाटोमा फेरि जिस्काउलान्, फोटो खिचौँ भन्लान्।
के को सेलिब्रेटी अलपत्रै, के को सेलिब्रेटी हो?
होइन, चर्चित गायिका हो नि, नेपालको नम्बर 1
चेलीबेटी हो, चेलीबेटी।
चिन्नुहुन्न मलाई कसैले नि, कसैले पनि चिन्नुहुन्न त्यो बाटोतिर।
गायिका हो। अनि मास्क लाएर ठिमी आफ्नै सुरमा होइन हिँड्नु।
मास्क लाउने, टोपी लगाए, मास्क चाहिँ नलाए नि कसले चिन्छ र कसले चिन्दैन।
चिने नि के भएर हिँड्नु त?
चिने नि के भयो र, चिने झन् रमाइलो भयो नि। अँ भयो कुरा गर्दै हिँडौँ चिनेपछि, नचिने केही छैन।
ढिलो हुन्छ होला नि त पुग्न पर्ने ठाउँमा गन्तव्यमा हिँडेर जाँदा।
होइन त्यो ढिलो भएको बेलामा त चढ्छु नि बाइक साइक ट्याक्सीहरू होइन, तर टाइम छ भने चाहिँ हिँड्छु कि।
तपाईँलाई चाहिँ प्लेनमा नि भमिट हुन्छ है?
कति ठाउँ भन्ने, कति
होइन होला होला हुन्छ हुन्न,
ठुला ठुला हवाईजहाज चढ्दा चाहिँ गाह्रो हुन्छ होला त्यसो भए विदेश जाँदा।
ठाउँ भन्ने होला।
ठुला ठुलामा हल्लाउन्न नि, यहाँ नेपालको सानामा हल्लाउँछ।
साना सानोलाई हावाले हल्लाउँछ नि त धेरै, त्यही भएर
ल
नयाँ गीत अब के छ? तिजमा लौरी हराएको पार्ट आउने हो कि?
ए तिजको त सल्लाह हुँदैछ भाइ, अहिलेसम्म सल्लाह फिक्स भएको छैन गर्ने कि नगर्ने भनेर।
पशुपति दाइसँग
तिजको आयो भने जानकारी गराउँछौँ गीत गर्नुभयो भने।
भर्खरै यो नयाँ गीत आएको छ, कति गर्ने ब्याक टु ब्याक, तर फाइनल भएको छैन, तिजको गरेन
जस्तो अहिलेसम्म चाहिँ तपाईँले कति गीत गाउनु भयो होला, त्यो रेकर्ड केही राख्नु भएको छ गन्तीका गीतहरू?
अँ अन्दाजमा सबै कुरा लेखेर राखेको छैन।
लगभग लगभग यति जति भयो होला भन्ने,
10-12 हजार गए जस्तो लाउँछौ। 20 वर्ष भयो गएको गएकै छु, गएको गएकै छु। त्यो अझ अघि अरू अरू मिडियाहरूले ग्याप भयो 1-2 वर्ष के के भन्नुभएको थियो, त्यो ग्यापमा नि त्यो महिनामा 15-16वटा गीत त गाएको छु क्या मैले त्यो ग्यापमा, त्यो ग्यापिङ पनि थोरैमा
थोरैमा पनि, एकदमै
तर क्लिक
पनि
थोरैमा
हुने गीत नआएर होला।
त्यति त्यो क्लिक नहुँदा पनि महिनामा 15-16वटा गीत गाएको छु कि मैले।
पनि,
भनेपछि गीत कति गाएको छु
थोरैमा पनि
जस्तो 12,000 गीत गाइसक्नु भएको रहेछ राजु दाइलाई
होइन कि अन्दाजमा त्यति भन्न पाइयो कि भनेको हजार
करिब करिब 10-12 हजार।
उसले त्यही 7,000 जति गयो होला भनिन्छ, पहिलेदेखि भने हो।
भनेको त थोरै हो र,
एकदमै
धेरै गाउँला जस्तो लाग्छ कि भनेको के।
दाइलाई चाहिँ एकदम मन पऱ्यो भाउजूको यत्रो धेरै गीत रहेछ, best one of the best चाहिँ कुन छ नि तपाईँलाई चाहिँ एउटा रोज्नु पर्यो भने?
अब होइन, धेरै छन्, धेरै छन्।
ए धेरै भयो भने झन् अलमल हुँदो रहेछ है, त्यसो रहेछ।
अब त्यो दर्शक श्रोताले मन पराएको गीत कुन भन्ने सबै मनपर्छ मलाई।
एकदमै धेरै जोड्न मन लाग्यो कि जस्तो तपाईँहरूको बिजनेस पनि थियो, त्यहाँ धेरै कलाकारहरू आउने, खाने, उधारो खाने, पैसा नदिने, लगभग धेरै घाटामा जानुभयो अरे राजु दाई त्यो बिजनेसबाट।
उधारो खाने
र अहिले पनि त्यो पैसाहरू आयो दाई?
पैसा आएको छैन,
छैन है?
मान्छे कता कता गएर लाखा लाखा पाखा भइसक्यो।
त्यो हामीले बिर्सिसक्यौँ त्यो।
हो,
बिर्स्यौँ। खाता त छ तर घरको ग्यारेजमा तल राख्यौँ, त्यो माथि पनि लगाएको छैन घरमा मैले त्यो खाता तल पार्किङमा
त्यो टेन्सन हुन्छ भनेर
छ, त्यो बिर्सिसक्यौँ हामीले। अब त्यो बिर्सिएको कुराहरू
आफै सम्झेर दिन आउनु हो भने आउनु हो, ठिकै छ, इमान्दार भएर, नभए अर्को जन्ममा लिनु पर्ला।
होइन, तै पनि कहिलेकाहीँ त आफूलाई पनि समस्या
त्यो त व्यावसायिक
उठाउन पऱ्यो भने चाहिँ कति छ दाइ?
उठाउने त हाम्रो 7 लाख जति छ।
त्यहाँ बाबु क्याफेको मात्रै है?
अन्त अरूको त के हो भने त्यो क्याफेको त हो नि, तर त्यो उठ्दैन। अब त्यो हामीले गर्नै छोडिसक्यौँ। अब फेरि आज सोधिहाल्यो तिमीले,
ती होइन, ती मान्छेहरू तपाईँलाई देख्नुभयो भने चाहिँ पैसा
भेट हुन्छ नि। अब उनीहरूलाई लाज नलासी अब हामीले लाज मान्ने के छेउ त्यो कुरै नगरौँ। अब
गीत गाएर लिनुपर्ने पैसा बाँकी पारिश्रमिक
छैन त्यस्तरी गीत कसरी खोइ बोलाउनु नि फेरि कटाउँछु भनेर।
गीत गाएर त
ए भाउजूको छैन त्यसरी गीत गाएर लिनुपर्ने पैसाहरू त होला नि त।
ए त्यो उसको रेकर्डिङको, ए
ए मेरो रेकर्डिङको
रेकर्डिङको मेला
मेला महोत्सवमा जाँदाखेरि
मेला
महोत्सवका
मेला महोत्सवमा त खासै जान्न,
महोत्सवतिरको त छैन, म खासै धेरै हिँड्दिनँ मेला महोत्सवमा त त्यस्तो बाँकी हुँदैन। पहिला पहिला जमाना ऊ बेलामा थियो तपाईँहरूमा एउटा महोत्सवमा गएको, तिनी त अहिले त मरे क्या हो होइन, त्यस्तै खबर सुन्थेँ मैले।
मान्छे गायब छ। अँ के सुने त्यही त, पैसा नदिएर मऱ्यो भनेर गाली गरे होइन।
त्यही हो।
अँ
ए
हामीले 40,000 पैसा चाहिँ लिने उसँग, 40,000 50,000 होइन।
अनि सम्पर्कविहीन भएपछि के थाहा के भयो त्यो।
अँ होइन कसले हो त्यो, पछि एकजना भेट भएको थियो अनि बित्यो भन्दै सुन्थेँ क्या मैले त रोकेँ होइन है, कन्फ्युज त भएँ त।
फेरि कार्यक्रम कति टाढा गयो होइन, अछाम
टाढा अछाम
आम्मामा कति वर्ष अगाडिको?
दैलेखको उता
होइन होइन उतै सुदूरपश्चिम हो के भन्ने ठाउँ हो अछामैमा।
अछामै हो क्या।
त्यो बिचरा अँ त्यतै हो।
लगभग त्यतातिरै हो, पश्चिमतिरै।
राकम
ए राकम, अँ राकम भन्नेमा गएको
भनेपछि त मेला महोत्सवमा हिँड्ने कि पैसा उठाउन धेरै बाँकी रहेछ है तपाईँहरूको।
जस्तो लाग्छ होइन। त्यो एउटा हो, एउटा चाहिँ त्यही पनि हामीलाई 50,000 चाहिँ दिएको थियो त्यहीँ, अनि 40,000को चाहिँ पछि दिन्छु के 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 भनिरहेको थियो।
होइन, त्यति एउटा
त्यो धेरै वर्ष अगाडि कुरा हो।
अँ एडभान्स चाहिँ दिएको थियो, पछि लिने पैसा चाहिँ 1-2 दिनमा पठाइदिन्छु भनेर, अनि त्यसपछि हरायो। अहिले पोहोर हो कि अहिले तारियो कहिले हो है, बित्यो अरे भन्ने सुनेको।
ए ल
ठिकै भयो यात्रा,
अब यो जोडीको चाहिँ सपना के हो त? राजु ढकाल र देवी घरतीको अबको सपना, अबको यात्रा चाहिँ कस्तो तयार गर्दै हुनुहुन्छ, के छ त?
यात्रा यही छ, यही हो यात्रा, यही यात्रामा हिँडिराख्ने हो, अरू केही
ए
अनि तपाईँहरू बेला बेला व्यावसायिक जीवनमा पनि जोडिनुहुन्छ, फेरि पछि
छैन तयार।
अँ
हट्नुहुन्छ, फेरि जोडिनुहुन्छ।
व्यवसायतिर चाहिँ अलिक थाहा कि जस्तो लाग्छ, हामी दुईचोटि गरिसक्यो। अब यो गीत सङ्गीत
अनि काठमाडौँमा एउटा घर आउने पैसा त व्यवसायमा नै नोक्सानीमा गयो भन्ने छ क्या।
अँ गयो के त्यो चाहिँ गयो गयो गएपछि सकियो त, सकियो कुरा न हो।
हो, त्यो चाहिँ हो। अब गोरा काटियो।
अँ
जस्तो अब पछिल्लो समयमा उदाउँदै गरेका कलाकारहरू भनौँ अथवा भाइरल कलाकारहरूलाई मेला महोत्सव भ्याइ नभ्याइ छ क्या।
अँ अँ
तपाईँहरू त यत्रो लामो समय सङ्घर्ष गर्दै आउनुभएको कलाकार चाहिँ खासै मेला महोत्सवमा जानुहुन्न, नजानु भएको हो कि नबोलाइएको हो?
म त जान्न पनि के अरे, नगएपछि यसै बोलाउनु आउन्न भनेरै बोलाउनुहुन्न।
भाउजू त वाक्वाक लाग्यो।
बोलाएको ठाउँमा नि धेरै जसो ठाउँमा जान सक्दैन।
अनि महोत्सवको भन्ने बित्तिकै मैले राम्रोसँग रेस्पोन्स दिएरै कुरा गर्दैन। एक त पहिलो कुरा फोन आयो भने नि
होइन, किन पारिश्रमिक सोचेअनुसार नदिएर हो कि अथवा कलाकार
होइन होइन, गाडी मेन नै गाडी लागेर हो उसलाई चाहिँ, पारिश्रमिक त होइन गाडी
कति भन्नु र गाडी लाग्छ भनेर प्लेन
होइन, कलाकार चल्ने मुख्य आधार त मेला महोत्सव भन्छ नि।
हो मुख्य आधार त भन्छन् के अरे। अब हामी चाहिँ गएको छैनौँ त्यत्तिकै, अब यहाँ ऊ चाहिँ गएको छैन, म चाहिँ अलिअलि जान्छु।
होइन, म त स्टुडियोमै दिनमै 100वटा गायो भने पनि गाउँछु गीत। स्टुडियोमा चाहिँ छ
त अहिलेसम्मको रेकर्डमा चाहिँ एक दिनमा चाहिँ धेरैमा कतिवटासम्म गीत गाउनु भएको छ तपाईँले?
8वटा, तर पहिला पहिला हो।
8वटा गाउनु भएको छ है।
अहिले यो अहिले कमब्याकमा 4-5 वटा त गएको जस्तो लाग्छ।
अहिले पनि पछिल्लो समयमा 4-5वटाहरू त गाइरहेको छु दिनमा, तर सधैँ होइन नि फेरि कोही बेला यी
दिनमै है
रेगुलर हुन्न
आज ए तिमीहरूसँग भुल्यो गीत गाएन होइन, त्यस्तै हुन्छ
अनि 8वटा गीत गाउँदाखेरि त लिएर गएको ब्याग त भोरी हुन्छ होला बेलुका आउँदाखेरि त।
त्यति बेला पारिश्रमिक थोरै थियो नि त।
होइन कि। घर आउँदा आउँदै फेरि
सकिन्छ।
सकिँदै।
अलि यति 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 घर आउने बेलासम्म यति यति हुन्छ।
जस्तो पारिश्रमिकका कुराहरू आइहाल्यो, हुन त पारिश्रमिक नसुन्नु भन्छन् होइन, तपाईँले पहिलो गीत गाउँदाखेरि चाहिँ जस्तो कतिबाट सुरुवात गर्नुभएको थियो गीत गाउन, यो चाहिँ सोध्न मिल्छ होला थोरै?
पहिलो गीत गाउँदाखेरि त पहिलो त रेटै थिएन। पहिलो गीत गाउँदा त पहिलो त के भन्छ अरे अवसर कहाँबाट पाइन्छ भन्ने कुरा हुन्छ नि
खड्ग गर्दा दाइले
भनेको पारिश्रमिक लिएपछिको पहिलो गीत।
पैसा लिन भन्दा नि। पहिलो गीतमै पारिश्रमिक लिएको मैले लिन त, पहिलो फर्स्ट रेकर्डमै।
कति थियो
उसले तोकेको होइन, दाइले त्यतिकै दिनुभएको क्या।
दाइले पारिश्रमिक भन्दा पनि दक्षिणा के अरे पहिलो काममा खाली हात गर्नुहुन्न भनेर 500 दिनुभएको थियो मलाई खड्ग गर्जुजा दाइले।
चेलीबेटीलाई
पहिलो गीतबाट 500 रुपियाँ पारिश्रमिक जस्तै भनौँ न।
ओ
पारिश्रमिक जस्तै भनौँ मानौँ।
जस्तै।
अनि त्यसपछि चाहिँ 2000बाट सुरु गरेको गीत गाउन चाहिँ एउटा, त्यसपछि चाहिँ रेट राखेर चाहिँ 2000बाट सुरु गरेको।
ओके, तपाईँहरू त लाइभ दोरीमा पनि निकै जमेको जोडी हो, केही छ लाइभ दोरी गाउन जाँदाखेरि त पुराना यादगार कुराहरू अहिले पनि नबिर्सने अविस्मरणीय क्षणहरू केही छन्?
मैले भनौँ कि तपाईँले भन्नुहुन्छ?
ले भन न
ए त्यो 62-63को आन्दोलन ताका 62-63को आन्दोलन ताका हो कि त्यति बेला बागलुङ त्यो चैत दसैँ मेलामा गएको प्रतियोगितामा भाग लिन हामी एउटै टिमबाट होइन, रेवती दिदी म उहाँ।
तिमी आवेशमा आइरह।
अनि त्यसपछि सेमिफाइनल पुगेको थियौँ।
सेमी फाइनल पुगेको थियौँ हामी फेरि
अनि त्यसपछि हुलडङ्गा भयो, अनि स्टेज सिस्टेज भट्काइदिए आन्दोलनकारीले, दुःख गरेर एम्बुलेन्स रेवती दिदीलाई बिरामी नक्कली बिरामी बनाएर एम्बुलेन्समा आयौँ पोखरासम्म हामी चाहिँ होइन।
नक ए हो
अनि पोखराबाट फेरि चोर माइक्रोमा यहाँसम्म आयौँ त्यो आन्दोलनको बेला के
ए
जनआन्दोलनको बेलामा क्या,
जना त्यति बेला।
62-63मा।
अनि उहाँहरू चाहिँ हिँड्दै जान्छौँ भनेर हिँड्दै आएको, नौडाँडा आएर एपेन्डिक्स भएछ।
एपेन्डिसाइट भएको क्या।
ए
एपेन्डिक्स दाइलाई?
यस्तो कस्तो भन्दाखेरि हामी चाहिँ जयविका भन्ने मेरो साथी थियो, ऊ र म बागलुङबाट हिँड्दै जाऊँ पोखरासम्म हिँड्दै गयो भने पोखराबाट त प्लेनमा पनि जान सकिन्छ काठमाडौँ भन्ने लाग्यो। अनि त्यसपछि फेरि पोखरा प्लेन नै बन्द भए पनि पोखरा चाहिँ दिदीको घर थियो मेरो। बागलुङमा होटलमा बस्दा बस्दा पैसा पनि सकिसकेको थियो। दिदी पोखरा गयो भने दिदी घर बस्नुहुन्छ भनेर अब केही नचलेको, अनि ल हिँडौँ भनेर केही थाहा छैन, रोडै हिँड्ने भनेर बागलुङबाट बिहान 3 बजे उठेर हिँड्यो। हिँड्दा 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 ठ्याक्कै कुसमा आइपुग्दाखेरि यिनीहरू एम्बुलेन्समा आए है। अनि आएर एम्बुलेन्स रोकेको, यिनीहरू हालेन एम्बुलेन्सले हामीलाई, ओ बिरामी भनेर नक्कली बिरामी बनाएर ल्याएको त केटी मान्छेहरू।
अनि उसलाई बिरामीलाई
उनीहरू आए, त्यो उनीहरू जाँदाखेरि त झन् कस्तो म त थाकिसकेको थिएँ, मोटै मोटै थिएँ म त्यति बेला नि। अनि जानु पाएन, एस जाम त नि। उनीहरू गयो भनेपछि हिँड्दै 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 आएको नाउडाँडा भन्ने ठाउँ आइपुग्यो। बेलुका 7 बजेपछि नौडाँडा 7 बजेसम्म त्यहाँ आइपुग्यो।
नौडाँडा
7 बजेपछि त म त हिँड्नै नसक्ने कैँडा लाएर। अन्त त्यहीँ बसौँ भन्यौँ साथीलाई। त्यहाँ फेरि अब कहीँ केही नपाएको है, खोज्दै खोज्दै गएको एउटा किराना पसल चाहिँ खुल्ला थियो। त्यो किराना पसलमा चाहिँ सोध्यौँ यसो यसो बास दिनु न भनेको, ल बस्न त दिन्छौँ, खानेकुरा त केही छैन यहाँ, सादा दाल भात मात्र हो, अरू केही पाइन्न यहाँ भन्नुभयो। अनि त्यही पनि अझ 100-100 रुपियाँ भनेको 200-200 भने त्यति बेला बिर्सेँ मैले चाहिँ। भन्नुभयो हुन्छ हामी रेडी छौँ भन्यौँ। त्यहाँ बस्यौँ। बेलुका खानासाना खाएर सुतेको त राति त मलाई त 10 बजीदेखि त पेट दुख्नु थाल्यो बेसरी है, यस्तो पेट दुख्यो यस्तो पेट दुख्यो। अनि मलाई ग्यास्ट्रिक छ भन्ने हुन्थ्यो कि पहिला। अन्त साथीलाई उठाएर मलाई त्यो लसुन पानीले ठिक हुन्छ भन्ने हुन्थ्यो नि त चलन पहिला पहिला ग्यास्ट्रिक हो कि भनेर ल लसुन पानी खानु पऱ्यो भने।
ग्यास्ट्रिकले?
अनि त्यसपछि त्यसले घरभित्रलाई उठाएर लसुनै छैन भन्छ नि त्यहाँखेरि। र त्यही भएर छटपट त्यो एपेन्डिक्सको दुखाइ फेरि एकदमै बढी हुने रहेछ क्या, गाह्रो। अनि मलाई गाह्रो छटपटी पछि रातभरि। अनि दिदीको घरमा चाहिँ फोन गर्दा फोनै लाग्दैन, ल्यान्डलाइन फोन थियो अफिसको। अनि त्यसपछि दिदी, मेरो दिदी चाहिँ अफिसमै बस्नुहुन्थ्यो, अफिसले क्वार्टर दिएको थियो एउटा। अनि फोनै लाग्दैन। त्यसपछि बिहानभरि पनि छटपटी, त्यो बजारभरि त्यहाँ कसैले लसुन दिएनन्, म त्यत्तिकै बसिरहेको छु। अनि त्यसपछि 12 बजीतिर दिदीको फोन लागेछ, फोन बनेछ क्या। अनि त्यसपछि भनेपछि अनि कन्ट्याक्ट भएपछि अनि दिदीलाई अनि एम्बुलेन्स ल्याएर एम्बुलेन्समा आएर डाइरेक्ट गण्डकी हस्पिटलमा। अनि त्यसो एपेन्डिक्सको अपरेसन गरेर अनि 9 दिन हस्पिटल बसेर, म मोटो मान्छे त्यही पनि वैशाखमा हो घाउ पाकेर अनि त्यस्तो चाहिँ भएको थियो।
त्यस्तो भएको हो, त्यही हो।
त्यही हाम्रो दोहोरी गीत गाउन जाँदाखेरिको चाहिँ एउटा एक्सिडेन्ट
दोहोरी गाउन जाँदाखेरि
हजुरको एउटा गीत सुनेर ल।
अहिले भर्खरै आएको नयाँ गीत सुनिहालौँ र हामी छुट्टिन्छौँ।
ए नयाँ सुनौँ। ल आज हामीले ल शब्दको नामै भनेनौँ क्या हो।
भनेको अघि नै इन्टरभ्यूमा किस्मतको लय नवीन राणाको
ए
नवीन राणा भन्छ।
नवीन
सब।
चिटिक बनेर आइछु, चिटिक बनेर भेटौँला भनेर, तिमीलाई भेटौँला भनेर, खोली सलल खोली सलल झलीको झलल, खोली सलल झलीको झलल।
तिमीलाई भेटौँला भनेर खोली सलल खोली सलल झलीको झलल।
नदोरामै यतिमा सकम।
ल, Thank you so much यो अमूल्य समयको लागि।
ल thank you so much ल बहिनीलाई, ल सम्पूर्ण साथीभाइहरूलाई र हाम्रो दर्शकहरूलाई पनि thank you.
बा कुरा गरौँ भने त भित्रभित्र कुरा निकाल्यो भने त कहिले पनि सकिन्न भाइ।
Thank you.
अनि बोलिरहन मन छ क्या अझै भन्नु?
छैन छैन।